साथीहरू, हिजो मात्रै पोखरा उच्च अदालतले अभिनेता पल शाह विरुद्ध लागेको बाल यौन दुरुपयोगको मुद्दामा दाबी नपुगेको भन्दै सफाई दिइसकेपछि आज अभिनेता पल शाह 1 वर्ष 1 दिनको दिन कारागार मुक्त भएका छन्। यसबाट हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकलाई खुसी त मिलेको छ, तर साथीहरू हामीहरू यो खुसीमा मात्रै रुमलिएर बस्नु हुँदैन, किनकि यो खुसीको पछाडि कैयौँ यथार्थ र तिता प्रश्नहरू पनि छन् र ती प्रश्नहरूको जवाफ खोज्ने कोसिस हामीहरूले गर्नुपर्छ। साथीहरू, जति बेला अभिनेता पल शाहलाई बलात्कारको अभियोग लगाइएको थियो त्यति नै बेला केही महिला अधिकारकर्मी भनिनेहरूले काठमाडौँको माइतीघर मण्डलामा 3 हात उफ्रिँदै बलात्कारीलाई फाँसी दे भन्दै उनको चरित्र हत्या गरिरहेका थिए अथवा उनलाई बलात्कारी नै घोषणा गरिसकेका थिए। त्यति नै बेला केही मेनस्ट्रिम मिडियाहरूले पनि उनी साँच्चीकै बलात्कारी नै भए जस्तो तरिकाले हेडलाइन बनाएर समाचारहरू बनाइरहेका थिए र केही बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनी साँच्चीकै बलात्कारी नै हुन् भनेर करार गरिरहेका थिए। तर साथीहरू, आज उच्च अदालत पोखराको आदेश बमोजिम उनी निर्दोष साबित भए, उनले सफाई पाए। यसबाट यो कुरा प्रमाणित भयो कि अभिनेता पल शाहले बलात्कार गरेका थिएनन् र उनले बाल यौन दुरुपयोग पनि गरेका थिएनन् भनेर। तर साथीहरू, प्रश्न यो हो कि आजको दिनसम्म अभिनेता पल शाहको चरित्रको कसरी हत्या गरियो, उनको कति मान हानि भयो, उनलाई कति क्षति भयो, उनको जीवनमा कति उतार चढाव भयो, कति खर्च भयो, उनको प्रोडक्टिभ जीवन कसरी जेलमा नष्ट भयो, उनले महिनाको झन्डै 30-40 लाख रुपियाँ आम्दानी गर्थे, उनको त्यो आम्दानी के भयो, त्यति धेरै उनलाई क्षति भइसक्यो भने अब त्यसको पूर्ति पल शाहलाई कसले दिन्छ? किन यो राज्य मूक दर्शक भएर बसेको छ? किन यहाँको न्यायालयले केही पनि बोल्दैन? त्यति मात्रै होइन साथीहरू, जुन व्यक्तिले उनलाई झुटा मुद्दा लगाएर बलात्कारको अभियोग लगायो, आज अदालतले सफाई दिएसँगै उनी बलात्कारी होइनन् भन्ने कुरा प्रमाणित भयो र यो सँगै त्यो व्यक्तिले लगाएको अभियोग पनि झुटो थियो अथवा झुटो मुद्दा थियो भन्ने कुरा पनि प्रमाणित भयो। तर अदालतले त्यो झुटा मुद्दा लगाउने व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर किन घोषणा गरेन? र जुन जुन व्यक्तिहरूले उनलाई अभियोग लाग्ने बित्तिकै यो साँच्चीकै अपराधी हो, यो साँच्चीकै बलात्कारी हो भनेर करार गरेका थिए, घोषणा गरेका थिए, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर अदालत किन बोल्दैन? यदि यस्तै हो भने पल शाह र सन्दीप लामिछाने मात्रै होइन साथीहरू, आगामी दिनमा अन्य आम नेपाली युवाहरू पनि यस्तै यौनिकताको मुद्दामा जेलमा कोचिनेछन्। हेर्नुहोस् त साथीहरू, कोही व्यक्तिलाई कोहीसँग रिस उठ्छ, कुनै रिसिबी हुन्छ, कोही व्यक्तिलाई सकाउन मन लाग्छ, कसैको चरित्र हत्या गर्न मन लाग्छ, अनि विभिन्न झुटा प्रमाणहरू जम्मा गरेर पुलिसमा गएर उजुरी दिन्छ। अनि पुलिसले राम्रोसँग छानबिन नगरिकन, सत्य तथ्य पत्ता नलगाइकन अनुसन्धानको लागि भनेर त्यो व्यक्तिलाई लगेर थुनिदिन्छ। त्यसपछि थुनसेक बहस भन्ने हुन्छ। त्यो थुनसेक बहसमा पनि ऊ अपराधी नै हो जस्तो करार गरेर उसलाई जेल चलान गरिन्छ र पछि एक वर्षपछि अदालतले ऊ निर्दोष छ, दाबी पुगेन भनेर उसलाई सफाई दिन्छ। त्यति बेलासम्म बिचरा त्यो व्यक्तिको कति मानहानि हुन्छ, उसको कति धेरै चरित्र हत्या गरिसकिएको हुन्छ, उसले जेलबाट बाहिर निस्केर अनुहार देखाउन पनि लाज मर्दो भइसकेको हुन्छ, उसको कति क्षति भइरहेको हुन्छ, उसको कति उत्पादनशील जीवन जेलमा नष्ट भइरहेको हुन्छ। त्यसको क्षतिको पूर्तिको विषयमा नेपालको अदालत पनि बोल्दैन र नेपाल राज्य पनि मूक दर्शक भएर बस्छ भने साथीहरू, यसलाई कसरी कानुनी राज्य भन्ने र नेपाली नागरिकले कसरी नेपाल राज्यप्रति विश्वास गर्ने? आजको दिनसम्म पल शाहको नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानजनक तरिकाले बाँच्न पाउने मौलिक अधिकारको पनि हनन भएको छ, उसलाई नष्ट गर्न खोजिएको छ भने अब पल शाहले नेपाल राज्यप्रति कसरी विश्वास गर्ने र अब यहाँ दुःख गरेर पैसा कमाएर नेपाल राज्यलाई कसरी कर तिर्ने? साथीहरू, यो कुरा पल शाह र सन्दीप लामिछानेमा मात्र लागू हुँदैन, यो कुरा सम्पूर्ण आम नेपाली युवाहरूमा लागू हुनुहुन्छ। त्यसकारण हामी सबैजनाले यसको आवाज उठाउँ र यी प्रश्नहरू गरौँ। साथीहरू, आजभन्दा केही वर्ष पहिला नै सर्वोच्च अदालतमा एउटा मुद्दा परेको रहेछ यो सम्बन्धी नै, कि कोही व्यक्तिलाई झुटा मुद्दा लगाएर कसैलाई कुनियत प्रयोग गरेर फसाउनको लागि अभियोग लगायो र पछि त्यो मुद्दा झुटो रहेछ भन्ने कुरा प्रमाणित भयो भने त्यो जो व्यक्ति झुटा मुद्दाको आधारमा जेलमा फसेको छ त्यसको कति चरित्र हत्या हुन्छ, उसलाई कति क्षति हुन्छ, त्यसको पूर्ति राज्यले त्यो व्यक्तिलाई दिनुपर्ने र जो व्यक्तिले झुटा मुद्दा लगाएको छ त्यसलाई पनि कारवाही गर्नुपर्ने कानुन बनाउनु पर्छ भनेर अदालतमा भन्दै गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले भनेको रहेछ यो कुरा साँचो हो, यस्तो कानुन निर्माण गर्नुपर्छ। यदि यस्तो कानुन निर्माण गरिएन भने राष्ट्रियता कमजोर हुन्छ, नेपाली नागरिकको राज्यप्रतिको विश्वास टुटेर जान्छ, मानिसको सम्मानजनक बाँच्न पाउने मौलिक हक हनन हुन्छ भनेर सर्वोच्च अदालतले नजिर सिद्धान्तको आधारमा निर्देशनात्मक आदेश नेपालको व्यवस्थापिका र सरकारलाई दिएको रहेछ। तर आजको दिनसम्म पनि नेपालको व्यवस्थापिका, यहाँका सांसदहरू र यहाँको सरकारले त्यो कानुन किन बनाएन? यसमा व्यवस्थापिका र त्यहाँका सांसदहरूको के स्वार्थ छ, सरकारको के स्वार्थ छ? त्यसकारण साथीहरू, हामी सबैजना एकजुट भएर त्यो कानुन छिटोभन्दा छिटो निर्माण गर्नको लागि दबाब दिउँ र माननीय जो नयाँ युवा सांसदहरू हुनुहुन्छ, अहिले पहिलोपटक निर्वाचित भएर सांसद बन्नुभएको छ, कृपया तपाईँहरूले त कम्तीमा नि अब सदनमा एकजुट भएर जोरदार आवाज उठाउनुहोस् र त्यस्तो कानुन निर्माण गर्नको लागि दबाब दिनुहोस्। यदि त्यस्तो गरिएन भने पल शाह र सन्दीप लामिछाने मात्रै होइन, अन्य युवाहरू पनि यसरी यौनिकताको मुद्दाको आधारमा जेलमा कोचिनेछन् र नागरिकको राज्यप्रतिको विश्वास टुट्नेछ र हाम्रो राष्ट्रियता पनि कमजोर हुनेछ। जय मातृभूमि।